मिनासान कोन्निचिवा, ओगेन्की देशका तपाईहरु सबैलाई नमस्कार। म चाहिँ हाम्रो यस दीप एजुकेसन हब प्रणालीबाट विशेष गरेर हामीहरू जापानिज भाषा सिक्ने क्रममा छौँ र आज हामी जापानिज भाषा सिक्दै गर्दा के सिक्छौँ भन्दा आज हामी लेसन 1 मा रहेर लेसन 1 मा रहेको मिनिङहरू सिक्नेछौँ है त। लेसन 1 मा मिनानो निहोङ्गोमा रहेको लेसन 1 मा भएका केही मिनिङहरू छोटकरी रूपमा सिक्नेछौँ है त। र लेसन 1 लाई भन्छ जापानिजमा दाई इक्खा है। एक भनेको इची भनेको नि है, इची है, थाहा छ नि। आज लेसन 1 लाई भन्छ जापानिजमा दाई इक्खा है। ल अब हामी ढिला नगरी लेसन 1 को मिनिङतर्फ जाउँ है त। ल एकैछिन ध्यान दिनु है। ल ल हेर्नु त, लेसन 1 मा रहेका मोटामोटी मिनिङहरू मैले यहाँ लेखेको छु। हजुरहरूलाई मैले यहाँ यतातिर जापानिज हिरागानामा र यतातिर नेपालीमा त्यसको अर्थ के लाग्छ नेपालीमा भन्ने कुरा चाहिँ मैले यसको यता अर्को पार्टी लेखिदिएको छु। ल ढिला नगरी हेरौँ है त, जापानिज मिनिङहरूलाई नेपालीमा के भन्दो रहेछ है, नेपाली केही शब्दहरूलाई जापानिजमा के भन्दो रहेछ हेरौँ है त। लेसन 1 मा रहेका मिनिङहरू यहाँ लेखेको छु सबै, हेर्नुहोस् है त। ल सुरुमा छ वातासी। वातासी भनेको म है, आफूले आफूलाई भन्दा वातासी भन्छ है। ल अनि वातासी ताची भनेको हामीहरू सबै दुई चारजना छौँ भने चाहिँ तिनलाई भन्छ वातासी ताची है। त्यसै गरी आनाता भनेको तिमी अथवा तपाईँ, अर्को कोही व्यक्तिलाई आफू बाहेक अरू कसैलाई भन्नु पर्यो भने आनाता है। अनि आनो हितो अथवा आनो खाता भनेको त्यो व्यक्ति, ऊ त्यो व्यक्ति भन्नु पर्यो भने आनो हितो। आनो हितोको पोलाइट रूप आनो खाता है। यो चाहिँ के छ, पोलाइटमा छ। आनो खाता अथवा आनो हितो भनेको त्यो व्यक्ति भनेको है। मिनासान भनेको सबै है, हामीहरू सबै भन्छौँ नि, सबै भनेको मिनासान। अर्को छ सान है। सान भनेको जी है, श्रीमान जी भन्छन् नि, हो त्यो सान रेस्पेक्ट गरेको है, श्रीमान भने जस्तै जी, अथवा कुनै मान्छेको नामको पछाडि जस्तै ल एउटा नाम भनौँ त, ल जस्तै ल सीता, सीता अनि जी, सीताजी भन्छौँ नि, हो त्यस्तै भन्नु पर्यो भने अगाडि नाम लेखेर सान लेख्यो भने त्यसले के भयो त, एकदम उच्च पोलाइटमा सुन्ने हो नि है, हो त्यस्तै हो है। जस्तै सीता सान भनेको सीताजी भने जस्तै है। ल त्यसै गरी अर्को छ च्यान। च्यान भनेको पनि जी, श्रीमान, श्री भने जस्तै नै हो, तर यो कस्तो बेलामा लाग्छ भन्दा केटाकेटीहरूलाई भन्दाखेरि त्यस्तो बेलामा चाहिँ यो च्यानको प्रयोग हुन्छ। त्यसै गरी अर्को छ जिन। जिन भनेको नागरिक है, नागरिक। जस्तै म नेपाली नागरिक हो भन्दा के भन्ने त, अब अहिले म तपाईँलाई भनिदिइहाल्छु, वातासिवा नेपारू जिन्देश है, म चाहिँ नेपाली नागरिक हो। जिन भनेको नागरिक है। त्यसै गरी अर्को छ सेन्सेई। सेन्सेई के रे, सेन्सेई। सेन्सेई भनेको शिक्षक है, टिचर, सेन्सेई है। त्यसै गरी अर्को छ केओसी। केओसी भनेको शिक्षकहरू, शिक्षक नै हो है। केओसी भनेको पनि शिक्षक। अनि अर्को छ गाकुसेई। के रे, गाकुसेई। गाकुसेई भनेको विद्यार्थी है, गाकुसेई भनेको विद्यार्थी। अर्को छ खाइस्याइन। खाइस्याइन भनेको कम्पनी कामदार अथवा कम्पनी कर्मचारी है। खाइस्या भनेको कम्पनी है, खाइस्या हो यति मात्र भनेको कम्पनी। यसमा यो लायो भने चाहिँ के हुन्छ त, कम्पनी कर्मचारी है। अर्को छ स्याइन। स्याइन भनेको पनि कामदार है, स्याइन भनेको कामदार। जस्तै म एबिसी कम्पनीको कामदार हो भन्न पर्यो भने नि यसको प्रयोग गरिन्छ है। ल त्यसै गरी अर्को छ गिन्कोइन है। गिन्कोइन, गिन्कोइन भनेको बैंक कर्मचारी।
के रे? फेरि एकचोटि भन्नु त, गिन्कोउ इन है, गिन्कोउ इन, के रे? गिन्कोउ इन हो। त्यसै गरी एकचोटि फेरि हेर्नु त, वातासी, वातासी भनेको म, वातासी ताची, के रे? वातासी ताची भनेको हामी, आनाता भनेको तिमी, आनाता भनेको तिमी, आनो हितो अथवा आनो खाता भनेको त्यो व्यक्ति, आनो हितो अथवा आनो खाता भनेको त्यो व्यक्ति, मिनासान भनेको सबै, मिनासान भनेको सबै, सान भनेको जी, च्यान भनेको जी। त्यस्तै गरी जिन भनेको नागरिक, जिन भनेको नागरिक है। त्यसै गरी सेन्सेई भनेको शिक्षक, सेन्सेई भनेको शिक्षक, क्यौसी भनेको शिक्षक, क्यौसी भनेको शिक्षक है। त्यसै गरी गाकुसेई भनेको विद्यार्थी, गाकुसेई भनेको विद्यार्थी, गाकुसेई भनेको विद्यार्थी, खाइस्या इन भनेको कम्पनी कामदार, खाइस्या इन भनेको कम्पनी कामदार, के रे? खाइस्या इन है। ल अर्को छ स्या इन भनेको कामदार मात्र, स्या इन भनेको कामदार, गिन्कोउ इन भनेको बैंक कर्मचारी, गिन्कोउ इन भनेको बैंक कर्मचारी। ल अब हामी अगाडि भएका अरू मिनिङहरू हेर्छौँ है त। ल हेर्नु त एकचोटि यता, ल यता हेर्नु त, अर्को हाम्रो मिनिङ छ केनक्युस्या, के रे? केनक्युस्या, केनक्युस्या, केनक्युस्या भनेको अनुसन्धानकर्ता है, केनक्युस्या भनेको अनुसन्धानकर्ता, के रे? केनक्युस्या, केनक्युस्या भनेको अनुसन्धानकर्ता। त्यसै गरी अर्को छ दाइगाकु, दाइगाकु भनेको युनिभर्सिटी, विश्वविद्यालय है। दाइगाकु के रे? दाइगाकु, दाइगाकु भनेको विश्वविद्यालय। त्यसै गरी अर्को छ बेओइन, हस्पिटल अथवा अस्पताल, के रे? बेओइन, बेओइन है, बेओइन, फेरि भन्नु त बेओइन है। ल अनि अर्को छ देन्की, देन्की भनेको बिजुली, के रे? देन्की, देन्की है, देन्की भनेको विद्युत अथवा बिजुली। अर्को छ दारे, दारे अथवा दोन्नता। दारे भनेको पनि को भनेकै हो। दारेको पोलाइट एकदम अलि राम्रो नम्र भएर भन्नु पर्यो भने के भने त दोनता, दोनता भनेको पनि को भनेकै हो। दारे भनेको पनि को, दोनता भनेको पनि को। दारे अलि नन पोलाइट भयो, दोनता भनेको पोलाइट है, अर्कोलाई सम्मान दिएर बोलेको, नम्र साथ बोलेको है त। ल अर्को छ साई है, के रे? साई, साई भनेको उमेर अथवा वर्ष है, उमेर, विशेष गरेर उमेर है, साई भनेको उमेर। अर्को छ ओएकुचु अथवा नानसाई है, नानसाई भनेको कति उमेर अथवा कति वर्ष भनेको। नानसाई, नानसाईको पोलाइट फर्म के हो त? ओएकुचु। आफूभन्दा ठुलो मान्छेलाई सम्मान दिएर रेस्पेक्ट गरेर बोल्नु पर्यो भने ओएकुचु भनेर भन्ने है, यसको पोलाइट है यो। ल के भनेको त यो ओएकुचु भनेको कति वर्ष अथवा कति उमेर भनेको है, ओएकुचु अथवा नानसाई भनेको। त्यसै गरी अर्को छ हाई भनेको, हाई भनेको हो है, हाई भनेको अँ हो एस भनेको है, के रे? हाई भनेको अँ हो एस भनेको है। त्यसै गरी अर्को छ इए, इए भनेको होइन, नो भनेको, अह होइन भनेको है। इए भनेको जापानिजमा अह होइन भन्न पर्यो भने इए भनिन्छ है, अँ हो भन्न पर्यो भने हाई भनिन्छ। यो ओएकुचु र यो नानसाई छ भने हो, यो नान, नान भनेको डब्लुएच क्वेसन हो है। नान भनेको के हो त? नान भनेको के अथवा कति अथवा कुन है, के अथवा कति अथवा कुन भनेको नान, अनि साई भनेको उमेर, कति उमेर भनेर सोधेको है, कति वर्ष कति उमेर भनेर सोधेको। फेरि एकचोटि हेर्नु, केन्की उस्या भनेको अनुसन्धानकर्ता, दाइगाकु भनेको विश्वविद्यालय, बेओइन भनेको हस्पिटल अथवा अस्पताल, देनकी भनेको विद्युत बिजुली, दारे अथवा दोन्नता भनेको को व्यक्तिहरू त्यो को भन्नु पर्यो भने है, साई भनेको उमेर अथवा वर्ष, ओइकुचु अथवा ओइकुचु अथवा नान्साई भनेको कति उमेर भनेर प्रश्न गरेको, कति वर्षको हुनुभयो भनेको, हाई भनेको अँ हो भनेको, र इए भनेको होइन अह नो भनेको। ल मिनासान, तपाईँहरूलाई मैले वान लेसनमा भएको मोटामोटी र इम्पोर्टेन्ट मिनिङहरू आज मैले यहाँ देखाएँ र बाँकी केही कुराहरू मिस्टेक भएको छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र यति भन्दै आज हामी विशेष गरेर यति नै गर्छौँ र भोलिका दिनहरूमा लेसन वानदेखि एन फाइभ हुँदै एन फोरसम्मका भिडियोहरू बनाउँदै जानेछौँ। तपाईँहरूलाई मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र विशेष गरेर मैले यति कुराहरू भन्दै गर्दा, केही कुराहरू सिक्दै गर्दा, सिकाउँदै गर्दा केही कुराहरू मिस्टेक भएको छ भने पनि कमेन्ट गर्न नभुल्नुहोला। र आजलाई हामी यति नै गर्छौँ। मिनासान, विशेष गरेर हामीहरू जापानिज भाषा सिक्दै गर्दा आज हामी लेसन वानमा रहेर भोकाबुलरीहरू लेसनमा भएको कुराहरू सिक्यौँ। भोलि हामी लेसन वानमै रहेको ग्रामरहरू सिक्नेछौँ। र यति भन्दै आज चाहिँ यति नै गरौँ। र मिनासान, तपाईँहरू जापानिज भाषा पढ्न चाहनुहुन्छ भने हाम्रो यस दिप एजुकेसन हब परालीमा बिहान 6 बजेबाट बेलुका 5 बजेसम्मका नयाँ कक्षाहरू सञ्चालन भइरहेको छन् भन्ने कुरा जानकारी गराउँदै आज चाहिँ बिदा हुन्छौँ है त। मिनासान, इस्यो नि गाम्बारी मास्यो, अरिगातो गोजाइमास, सायोनारा।